हेर्नु है कस्तो राम्रो। हामी नि त्यही बिरौटाबाट हो।
के कामले हो?
यत्तिकै बाबा आज मर्निङ वाक हिँड्थ्यौँ, यहाँ आरू देख्यौँ, आरू देख्दाखेरि बाटामा फेरि गाँजाको बुट्टो देखेँ, त्यही भएर त्यसको फेरि बयान गरेको क्या मैले।
ए खानलाई अन्त नि क्या हो, त्यस्तै त्यस्तै पारी पारी हिँड्छन् क्या केटाकेटी, त्यही भएर भनेको हो।
ए आएका बेला उठाइदिन्छन् भनेर।
अँ।
अँ ठिक ठिक। गाइज यस्तो काम चाहिँ नगरौँ। यो चाहिँ मलाई फेरि चोरी धन्दा मन पर्दैन दिदी, एकदम बिल्कुल।
त्यस्तै यस्तै त्यस्तै त्यस्तै आउँछन् कि केटाहरू, अनि आएर धर्नु बस्दिन्छन् कोही त ले कि ले भनेर, अनि डर पनि लाग्ने भयो हामीलाई त।
हो ठिक ठिक। ए अँ हो ठिक हो। मैले साथीहरू चोरी धन्दा मैले जमाना छोडेको पनि, तर यस्ता चिज देशी मेरो मनले मान्दैन। म गएँ आँप चोर्न। यहाँ हेर आँप, हेर त आँप थुक्क तेरि माटोको निम्ति उहाँ टाढा टाढाको फल आँखा तेरि मर भनेको यसैलाई त होला। अब हानिदिने त बुटा चढ्न सकिन्न त्यहाँ, ल्याउनु नि त हानिदिउँ, कस्तो कुरो र।
फेरि म चिन्दिनँ है तिमीलाई फेरि।
हजुर मैले पनि चिन्दिनँ ल। ओ दिदी भन्नु सोधेर खाने किन चोरेर खाने हो? ए ल दिदी नभनिदिनु है, त्यसो भए त म त हजुरको भनेर खुसी छ भन्नु सोध्नलाई मात्रै हो क्या। ल त नि ल, हेरी हेर चाहिँ एउटा गेडो थुक्क। ए आउडा रहेछ यार त्यो गेडो त यार। ए बाबु जाउ न लिन जाऊ। त्यो गाइजहरू मैले एउटा गेडो त झारेँ होइन, फेरि चोरेको फल। ऊ हेरी यहाँ पनि रहेछ अझ एउटा, भेट्छ कि भेटेन यार साथीहरू, अब भेट्छ त। आइच उहाँ हेर न गेडो झर्यो झर्यो। ए आँप चोरे चोरे। Hello good morning guys, welcome back my new video. अनि तर मान्छे चाहिँ म पुरानै होला, यो अनुहार हेरेपछि तिमीले थाहा पाइहाल्छ नि होइन कस्तो फाटेको अनुहार छ भनेर। अनि बिहान बिहान मैले तपाईँहरूलाई के देखाउनु लाग्यो थाहा? पहिला सुरु म, त्यसपछि मेरो पछाडिको गाइजहरू पुरै उकालोमा खतरा। ए बल्ल चिट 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 खासै त्यस्तो धेरै पसिना आइसक्ने बेला त भएन होइन, अलिअलि पसिना आयो। हामी जाँदैछौँ खासमा आज माथि, त्यो माथि व्हाइट स्तुपा के तलबाट देखिन्छ नि, शान्ति स्तुपा, व्हाइट गुम्बा, के अरे अनि अरू के के नाम भन्छन् आइरहनु। अनि हामी त्यो छोरेपाटनबाट ठडिएको यतापट्टि साइडको त्यो उकालोहरू छ नि, अनि यहाँबाट बजार। त अब यो आइफोनको एउटा प्रब्लम के छ भने मैले पछाडि क्यामेरा सार्न मिल्दैन, अब यसको कि भिडियो बन्द गर्नुपर्छ होइन, औडा खायो मोबाइल। पछाडि बजार पोखरा बजार कस्तो खतरा छ। अनि ए यो बुटो त खतरा राम्रो देखिएको यार, हेर अब यहाँ गएको थिएँ ल, उहाँबाट चाहिँ घाम उदाइरहेको होइन। यो बुटो म यहाँको भ्यू देखाउँछु कस्तो बबाल देखिन्छ हाम्रो पोखरा भनेर। तर के छ भन्दा लाइट मिल्दैन क्या फेरि है। यो बुटो त कडा रहेछ। अनि दुईवटा सन्यासी देख्न सक्नुहुन्छ तपाईँले बुटोको फेदमा। सो गाइजहरू कस्तो राम्रो देखियो यहाँबाट के थाहा। ए हाम्रो अर्को बाहुबली भाइलाई चाहिँ है up down up down up. ए बाबु धेरै नाना यार भाइ यार, बुटो भाँचिएला यार। यो चाहिँ पोखरा बजार साथीहरू, तर यो लाइटिङ मिलेको छैन क्या, त्यही भएर त्यता नदेखेको। यता भए कस्तो बबाल देखिन्थ्यो होला। अलिअलि कुहिरो लाउन फेरि सुरु गरेको जस्तो हेर न, हो त्यो पारी पारी त लाग्यो। तर दिदी यो आइफोनको एउटा समस्या के भने यसलाई अब यसो गरेपछि यता आउनु पर्ने हो कि हो त नि। म किनिदिउँला पैसा कमाएपछि यस्तो फालिदिने हो नि। यो मेरो मोबाइल होइन साथी, मैले यस्तो लिँदै लिन्न किनभने मसँग पैसा छैन। फेरि पीडा त फेरि अलग अलग किसिमको खाने फेरि। उता आन्टी आउनुभयो बल्ल, दिदी बल्ल उठ्नुभएको हो? सुन्नु न यार, दिदीले कपाल चाहिँ रिङ्ग बनाएर राम्रो नखानेपछि बल्ल उठ्नुभएको। ओ साथीहरू उहाँ हेर, उहाँ हेर, तल हेर, त्यहाँ हेर त, खोइ जिम पनि हुन्न क्या हेर त यहाँ के का बुटा हो नि। ओहो साथीहरू पाकेपछि आम्ने म त।
आरु खाने।
खोइ आलु, ओहो आलु, ल आलु खाने भए त म ल्याइदिइहाल्छु। ओ दिदी त्यो आलु चोर्न पाइन्छ खान? ए हजुरले त्यस्तै भन्नुहुन्छ भनेर आज मैले सोधेको हुँ क्या दिदी। कहाँ नि दिदी? ल भन्नु न त अनि त्यो कि। ओहो कस्तो मिठो पाक्यो भाइ दिदी।
त्यो पाके पाके छैन कि।
अँ ओ साथीहरू उहाँ हेर त खतरा पाकेको छ त त्यो त।
ओ गाइज आरु खाने खतरा पाकेछ।
ऊ त्यहाँ तल दिदी
अनि त्यो दिदीले पनि हुन्न हुन्न भन्नु भने।
दिनुहुन्छ
ए ल भर्खर उठ्नु भएको दिदी,
कहाँ भर्खर उठ्ने? यहाँ काम हेर्ने भने कति काम छ छैन कि पाकेको छैन कि खाने बेला भएन।
खाना त बनाउनु भएको छैन नि?
खाना त बनाउनु पर्ला नि बाबु, अहिले त कहाँ बनाउनु?
ए ल गाइज हामी चाहिँ आरु चोर्न जानु लाग्यो। आरु खाना के चोर्न भन्ने मागेर खाएको नि, चोरेको हुन्छ र भने फेरि यति चाहिँ अगाडि हो त्यस्ता काममा। दाइ त्यो आरु हजुरहरूको हो र?
हजुर हजुर,
यसो आरु दुई तिनवटा खाना पाइएला कि नै?
पाइएला नि, किन नपाउने,
कहाँबाट जाऊँ दाइ?
यताबाट आउनु
यहीँ अगाडिबाट। यो गेट खोल्ने मेरो कहाँबाट हो? यहाँबाट हो सायद।
अन्त म खोल्नु
खोल्ने दाइ मैले।
काँडै छ
अन्त कता होला यो?
खोल्नु त।
ए टाइट रहेछ। ल धन्यवाद दाइ।
ल
ओ यहाँ चाहिँ हेर गाँजाको बुट्टा कति राम्रो हुन्। यो फेरि ओरिजिनलवाला बुट्टा हो क्या त्यो, के अरे त्यो अर्कोको त त्यो हाँगा पनि पातलो हुन्छ होइन, अनि हेरी यस्तो पनि जताततैबाट हाँगा पलाएको हुन्छ होइन, यसको त मालबरी यस्तो राम्रो निस्किन्छ।
हुन्छ नि, यस्तै यस्तै हेर्दै हिँड्छन् कि बाख्राहरू त।
के नि दिदी गाँजाको बुट्टा हेर्ने हो नि दिदी? मैले त देखाएको हाम्रो नेपालमा यस्तो गाँजा उत्पादन हुन्छ, किन लिगल गराउँदैन सरकार भनेर देखाउनु पऱ्यो नि दिदी, हो कि होइन भन्नु त? तपाईँले यो बारीभरि टन्न गाँजा लाउन पाएर महिना तपाईँले वर्षको 1 लाख रुपियाँको गाँजा बेच्न पाउने भने कति भाग्यमानी तपाईँ। हामीले देखाउनु पर्छ क्या। त्यही भएर दिदी यस्ता कुरालाई लुकाउनु हुन्न, टेन्सन नगर्नु। यहाँ दिदीले सेलरोटी दिनुहुन्छ भनेर आएको म माथिबाट, यिनीहरूलाई दिनै मन लाग्दैन भन्न पहिले।
ए दिनमा त लाग्ने कि भाइलाई खाने भए बस्नु न त।
के लाग्यो दिदी, खाने नै हो नि यो?
के के यहाँ बसाएको छ अनि त्यही भएर
ए अँ त नि बस आएछ, कुखुरालाई खुवाइदिने बाँकी रहेको।
बसाएको खान लगाएको कि। यो कुखुरालाई भिजाएर खान्छ नि, राम्रो राम्रो खान्छ।
ऊ त चिया पाएको कति राम्रो देखिया दिदी हजुरलाई यहाँ। नि हेर्नु है कस्तो राम्रो। हामी नि त्यही बिरौटाबाट हो।
के कामले हो?
यत्तिकै बाबा आज मर्निङ वाक हिँड्थ्यौँ, यहाँ आरु देख्यौँ, आरु देख्दाखेरि बाटा फेरि गाँजाको बुट्टा देखेँ, त्यही भएर त्यसको फेरि बयान गरेको कि मैले।
ए ए आएर खानलाई अँ क्या हो, त्यही त्यस्तै त्यस्तै त्यो बारी बारी हिँड्छन् क्या के के, त्यही भएर भनेको।
ए आएका बेला उठाइदिन्छन् भनेर।
अँ
अँ ठिक ठिक। गाइज यस्तो काम चाहिँ नगरौँ। यो चाहिँ मलाई फेरि चोरी धन्दा मन पर्दैन दिदी, एकदम बिल्कुल।
त्यस्तै यस्तै अँ त्यस्तै त्यस्तै आउँछन् कि केटाहरू, अनि आएर धरुने बसिदिन्छन् कोही त ले कि ले भनेर, अनि डर पनि लाग्ने भयो हामीलाई त।
हो ठिक ठिक। ए अँ हो ठिक हो, ठिक हो कुरा त दिदी। ल चिया अब मिठो बनाउनु होला, तर हामी गर्मी भयो है खानालाई, हामी आरुख मात्रै खान्छौँ अहिले।
त्यतिखेर झन् चाहिँ कसैले जता बाटो चाहिँ छैन कि जता झऱ्यो
अह यहाँ तिन्छ कहाँ ऊ त्यहाँ है, यहीँबाट जानु पऱ्यो साना। अनि बाइक बाबु त्यहाँ केही उहरू होला किचिएलाई हेर है तरकारीका बेच्न। ओहो वाउ, हेर पोखराको आडैमा हामी कति घन्टा हिँड्यौँ र आधी घन्टा हिँड्यौँ ल, तर यस्तो खतरा भाइब्स त अब के गर्ने, बजारका बिचमा बसेर हामीले पाइन्न, छेउमा आएपछि यस्तो मागी मागी आरु खान पाइन्छ। बिच बजारमा भए कति रुपियाँ पर्ने थियो होला त्यसलाई, पाके पाकेको टिप है। सही मजा भयो त यार साथीहरू। अनि त्यसपछि ठिकै छ हेरियो। खोल्टीमा हाल बाबु। ऊ त्यसको हेर, ओ हो त्यहाँ हेर कस्तो दामी दामी गेडा हेर बाबु, यहाँ चढ न हो त्यहाँबाट। होइन के चिलाउनु न, घर गएपछि नुहाइहालिन्छ नि हामीले। ल आरु चोर्दै हाम्रा युवा, हामी युवा हामी उद्यमी भनेर आरु चोर्न धन्न टी सर्ट लगाइन्छ नि यार साथीहरू। हिँड्दाखेरि नि टी सर्ट लाएर हिँड्नुपर्ने हो हामी त। सही हुन्थ्यो होला गाइजहरू। ओ माथिबाट हामीलाई दुइटाले आश गर्यो, ओ गाइज छोडेर के अरे एउटा गीत थियो के मैले ट्याप्प बिर्सेँ फेरि, जुम त भएको छैन बाबु। तर त्यस्तो धेरै त नटिप है, अरूले त फेरि गडबड बनाइन्छ पेट। हजुर मजा मजाको तिमीले कतिवटा दुईटाका दरले दुईटा चारवटा 5 6 7 8वटा मात्रै टिप, त्योभन्दा धेरै नटिप। दिदीहरूले कहाँ कहाँ पाहुनालाई पठाउने होला। अनि यहाँ चाहिँ पानीको ट्याङ्की राख्नुभयो भनेपछि दिउँसोमा पानीको समस्या रहेछ क्या हो दिदी? ओके यहाँ यत्र धेरै बाल्टी राख्नुभयो रहेछ त्यही भएर। ऊ यो त गणेश फुल भन्ने मेरो पनि हो होइन र दिदी? यसको नाम गणेश फुल होइन र? ऊ हेरियो पहेँलो हेरियो पर्पल कलरको फुल नि
भयो म त खाना।
कराई छ कि छैन सोनिका? खाली छ?
बाह्रै मास फल्छ नि।
कराई पाएछ? खाली छैन? त्यो रोटी चलाउनु पऱ्यो भनेर
ओके रोटीमा हल्का स्मेल आएछ भन्दै हुनुहुन्थ्यो दिदीले।
अन्त धेरै बनाउँछ त्यो ढुँडी पलाउने कि।
ओके बाबु भइल आऊ आऊ। ओहो चिक्सहरू चल्ला के चल्ला। ल आयो भाइ आयो। त्यो क्यामेरा फेरि अगाडि गरेँ मैले।
गुड मर्निङ दाइ, धन्यवाद, हामी गयौँ है। हेर यहाँ हेर चिक्सहरू, यहाँ हेर मेरो यो खोरभरि मेरो चिक्सै चिक्स छ। अब के गर्ने अब, कुखुराको चल्ला के त फेरि त्यहाँ दायाँ बायाँ सोच्ने होइन फेरि यस्तो सोझो मान्छेलाई फेरि त्यहाँ। अनि हामीले भयङ्कर रूपमा लगभग लगभग 2 गोजी बनाएको छ यिनले। कतिवटा कतिवटा पायो मजा मजाको हामीलाई ल्याऊ। अनि यति अलिकति लान्ठो लान्ठो दिदीहरूलाई देऊ, रोजन खोल्टीबाट बुझ्यौ। यो त एउटा रहेछ कि यो क्यामेरा फेरि यसो गर्नुपर्छ ल साथीहरू, यस्तै हो। आइफोनको त स्टोरेज पनि बेला बेला फुल भइरहेको तर झन् फेरि जुनसुकै लिए पनि मैले जिन्दगी आइफोन लिएको छु भने त अब कम।
यहाँ त यस्तो भिडियो मै पोस्ट गर्छु भनेको भिडियो धेरै हुन्थ्यो।
ए त्यही भएर नि स्टोरेजको भएको यसको नि भनौँ होइन, एक लट रोकिकन फेरि अब भनेको के अरे यसले कति बेर मान्छ। जाऊँ न त अब हामी माथि फेरि स्तुपा जाने, माथिको भ्यू देखाउनु पाइन्न होइन, रानीवनबाट झर्ने त्यो भ्यू पनि देखाउनु पाइन्न। सो गाइज हामी अब आरू खान्छौँ।
हो है अझै सफल।
मैले साथीहरू चोरी धन्दा मैले जमाना छोडेको पनि, तर यस्ता चिज देशी मेरो मनले मान्दैन। म गएँ आँप चोर्न। यहाँ हेर आँप, हेर त आँप थुक्क तेरी माटोको नि उहाँ टाढा टाढाको फल आँखा तेरी मर भनेको यसैलाई त होला। अब हानिदिने त बुटा चढ्न सकिन्न त्यहाँ, ल्याउनु नि त हानिदिउँ कस्तो कुरो र।
हान्नु नि त एकचोटि। फेरि म चिन्दिनँ है तिमीलाई फेरि।
हजुर मैले पनि चिन्दिनँ ल। ओ दिदी भन्नु सोधेर खाने किन चोरेर खाने हो?
हाम्रो होइन उता त।
ए ल दिदी नभनिदिनु है, त्यसो भए त म त हजुरको भनेर खुसी छ भन्नु सोध्नलाई मात्रै हो क्या। ल त नि ल, हेरी हेर चाहिँ एउटा गेडो थुक्क। ए आउडा रहेछ यार त्यो गेडो त यार। ए बाबु जाउ न लिन जाऊ। त्यो गाइजहरू मैले एउटा गेडो त झारेँ होइन, फेरि चोरेको फल ऊ हेरी यहाँ पनि रहेछ अझ एउटा, भेट्छ कि भेटेन यार साथीहरू, अब भेट्छ त। आइच उहाँ हेर न गेडो झर्यो झर्यो, ए आँप चोरे चोरे। गाइज दुईटा बाबु तल्ल गराएको गएको छैन बाबु। ऊ हेरी यहीँ हो क्या, हेरी हो त्यहीँ हेरेर आकाङ्क्षा जानु त। ऊ एउटा त भेटियो भेटियो, एउटा भेटियो, एउटा हो त्यही तलको हो, भेट्यौ? अझ लामो लौरो भयो भए त मैले फेरि अझै एउटा झार्थेँ कि जस्तो लाग्यो मलाई फेरि। चोरे चोरे ए सही मजा भयो, खै कत्रो रहेछ ए यहाँ सही
Bye guys.
है, सही मजा भयो आज। दुई थरी दुई ए यो त कोही रहेछ फेरि होइन।
यता यस्तो भएको
ओके तिनवटा आँप भयो लगभग लगभग। सो गाइजहरू र यो एरियामा गाँजै मात्रै देखेको म, गाँजा प्रेमी भएर हो कि किन यस्तो साह्रो देखेँ मैले।
भनिदिन्छु है।
त्यहाँ हेर त, मैले खाना त छोडिदिएँ है फेरि, मैले खाना त छोडिदिएँ। के देखाउनु भन्नुभयो हजुरले? अरू पनि केही देख्नुभयो? ए भाइ हो उहाँ हेर भाइ, उहाँ हेर भाइ आँप त्यहाँ हेर। तर के गर्नु, त्यो त घरकै छेउमा चोर्न पाइन्न है। पोखराको भ्यू हेर्नु न, ओहो यहाँबाट कस्तो दामी देखिन्छ होइन। अनि त्यो एक्साइटमेन्ट भएको क्या अघि म खासमा त भन्न खोजेको मैले। अनि त्यसपछि ओभर एक्साइटमेन्ट गुड ओभर एक्साइटमेन्ट भएको क्या म। त्यो स्पेलिङ फेरि अलि इङ्ग्लिसमा फेरि अलि म बच्चैदेखिको टाइट टाइट हान्नेहरूको बानी होइन, त्यही भएर नि हो। हजुर के देखियो अरे?
देखियो नि त।
ए अँ त नि झन्डा हामीले उहाँ तलबाट देखिन्छ अरेको झन्डा हाम्रो उहाँ बिरौटाबाट देखिन्छ नि त त्यो झन्डा त चटपटपुरबाट हो। गाइस हेर त सुकुन।
अझ हिमाल देखिरहेको त दामी।
हाम्रो पसलबाट देखिने झन्डा यही रहेछ, कस्तो राम्रो फरफराएको अहिले फेरि। सँगै घाम, सँगै हाम्रो पोखरा बजार। ओहो, पोखरा बजार निकै कति साह्रो राम्रो देखियो। म अघिल्लोचोटि यहाँ आउँदाखेरि तल चाहिँ कुहिरो लाएर मैले बजारको एउटा घर पनि देखेको थिइनँ होइन, तर योपालि भने सब देखेँ। यस्तो बवाल ठाउँ बजार पोखराको। मैले ऊ त्यो स्तुपामा गएर स्तुपा राम्रो भन्थेँ, यहाँबाट त त्यो स्तुपा पनि देखिँदो रहेछ, किनभने त्यहाँ गएपछि त स्तुपा देखिँदैन नि त, स्तुपाको फेदमा गएपछि। यो सही हो,
त्यहाँ आएपछि फेउताल देखिन्छ होला नि।
देखिया त यहीँबाट नै ऊ तलको फेवाताल त हो।
तिमीले देख्यौ होला, मैले त देखेँ होइन कि तिमी अलि माथिबाट देख्यौ।
ल आउनु हौ फेवाताल,
म
त्यो फेवाताल साइड थियो, त्यो साइडको लेक साइड भइहाल्यो होइन, लेकको साइडको लेक साइड त्यही भएर नाम राखेको होला नि। अनि आइन्छ दिदी, मलाई नि यहाँ मजाले बस्नु त मन लाग्छ, तर ढिलो हुन्छ झन्।
जाऊँ है।
यसले ब्यागमा राख्नु त,
वाउ,
दिउँसो साँधै खानुपर्छ।
Okay done. ब्यागमा त चोपै चोप लाग्छ सानो, पख एउटा प्लास्टिक भेट्टाइन्छ कि त्यहाँनिर त तल मागौँला नि हुन्न, ब्यागमा चोप लाग्छ कि त एउटा चाउचाउ कुनै प्लास्टिक हाल अनि ब्यागमा हालौँला।
लाग्दैन, सुकिसक्यो। हुन्छ
ल लागौँ भयो। एउटा फोटो खिचिहाल्नु त।
ल जाम जाम। हजुर मैले भिडियो बनाइदिएको, फोटो किन खिच्नु पर्यो।
ल ल यहाँ बसेर खिचौँ न।
ल
यसरी बसेको मात्रै खिचौँ।
कस्तो खालको पोजमा हो दिदी?
पछाडिबाट खिच्छु, यतातिर देखाएर म यसरी बस्छु।
ल
भिडियो बनाइदिनु भयो यसरी सर ठाडोवाला
बनाइसकेँ मैले, जाम बनाइदिएँ खिचिदिएँ कि कस्तो दामी फोटो खिचिदिएको मैले।
फोटो। फोटो नि है
यसबाट त खिच्नै मिल्दो रहेछ है यो मोबाइलबाट त,
मिल्छ।
मिल्छ फेरि।
फोटोको अप्सन नै छैन दिदी।
ऊ त्यहाँ सेतो सेतो खएर त त्यसले
सेतो त्यसो भए त दुई तिनवटा खिचिदिएँ नि मैले यत्र बेर्सा त। ओहो हजुरको त फोटै फोटो, हजुर त अनि मुड।
बबी खिच्देऊ त तिम्रो मोबाइलबाट एउटा फोटो।
ओहो दी
मेरो एउटा खिचिदिन्छु यहाँ थियो भन्दा
बहाना
ए के भन्नुभयो अरे?
होइन त्यो किन भिडियो बनाउँदैछु न
ल कडा यार साथीहरू यार, गाइजहरू फोटो खिचिदिने रे। ए आइफोनका म के यार नि अब पक्, यहाँ पनि आइफोन छ होइन, यहाँ पनि आइफोन छ, अनि मैले यो खिचिराखेको मोबाइल पनि आइफोन हो, अनि ऊ त्यो दिदीको होइन। पख पख मलाई भगवान्ले हजुर ल त ल त त्यो स्तुपा।
तिमी आऊ बबी, म सर देखाइदिन्छु। ल बबी,
अनि हामी यहाँबाट खासमा झर्न लाग्यौँ यहाँबाट। अनि अब त जङ्गलको रास्ता हेर कस्तो स्टार्टिङमै गुफा।
तिमी अगाडि जाऊ त, म खिचिदिन्छु।
ल अब हजुरले खिच्दै हिँड्नु है, म बरु गफ हान्न परेछ भने म कम छैन, म अगाडि नै भए पनि गफ हान्न रेडी हो होइन साथीहरू।
ल ल हिँड गाइज।
हामी पनि
जाउँ जाउँ। यस ल है ल गर्छ नै गाइजहरूले है त। ल ल फाइनल्ली हामी भित्र छिर्यो गाइज। आज त हाम्रो सानोतिनो हाइकिङ नै भयो नि यहाँ
गर्दो रहेछ अनि
हो अनि ल यस्तो
ऊ हेरिया तिम्रो यो सम्ममा बाटो बबाल छ क्या अझै, तुम आओ त सही। यहाँबाट त एकचोटि त्यो एमआरपीहरूले बाइक लिएर गएको नि यहाँबाट, केटाहरूले क्रस फायर उवालाहरूले गाइजहरूले एमआरपी भ्लगहरू के चिन्नुभएको कि नै
म ध्यान चाहिँ त होइन। कसले कसले ल ल अँ चिने हु।
एमआरपीहरूलाई तिनीहरू यहीँबाट लिएर गएको कि बाइक।
ए
त्यो गाइज मेरो पनि एउटा सानो रहस्य पनि छ।
ल ल नि त ल। कहिले बेलुकातिर? कहिले त बेलुका?
बाघ निस्क्यो भने अझै रमाइलो हुन्छ।
एउटा मेरो मात्रै बनाउनु पऱ्यो बबी।
ल
कोठी बिचरा यसलाई त टोकिदिएछ नि यार, केले टोकिदिएको
कुन्टो
घाउ भयो,
बाबु?
घाउ भएर नि त्यहाँ पछाडि।
घाउ भयो भने टोकेछ नि यार।
ल एउटा
ल मैले साथी खोजिरहेको थिएँ, त मेरो साथी बन्नु पो यस्तो यस्तो यार जिन्दगीमा। हेर
बच्चा पर्नु ओइ कान्छा, ए कस्तो हेरेको ओइ
खुसी भयो, मैले साथी भेटेँ यार, ए मलाई खुसी लागेर आयो नि।
ल होइन
ल यो त तँलाई कसले होला यस्तो बिचरा टोकिदिएको, ढुङ्गाले हानिदिएछन् क्या हो कि यी के लागेछ कि त्यहाँ होइन,
ढुङ्गाले हाने जस्तो।
हस्पिटल लिएर जाने अब।
किरै परेको बिचारी अब बिरामी छ नि त,
के लिएर जाने यसलाई?
लानु पऱ्यो यसलाई कहाँ छु यतिकै छोडिदिने
के बा कहाँ लाने अनि हस्पिटल?
बिचरा आफै आएको फेरि खुट्टामा।
कि
हस्पिटल लगेर पहिला यसको त्यो घाउ निको गराउने सानो।
टेन्सन नगर अब तेरो मेरो जिन्दगी बबाल हुन्छ।
ल भाइले अब अर्डर गरी यता हेर ठ्याक्क उस्तै उस्तै दाजुभाइ दाजु म चाहिँ हेरेको ओइ आमा।
अब यसको र मेरो जिन्दगी अब बबाल हो साथीहरू। हेर मेरो साथी भेटा नि त।
ल भाइले फाइनल्ली साथी भेटायो गाइस। आज त धेरै चिजहरू भयो नि त है, आज राम्रो साइड पारेर हिँड्ने रहेछ।
हामीसँग के अरे आज हामी त्यो माथि टपबाट तल झऱ्यौँ नि त होइन, अनि तल झर्दाखेरिको नयाँ मेहमान बाबु यता हेर त भाइ, तर यो हल्का सिकिस्त छ होइन, यसलाई मैले डिस्टर्ब गर्न चाहिनँ। यसलाई चाहिँ यहाँ चोट लाग्यो कि होइन, सायद कसैले ढुङ्गाले हानेको होला होइन। जनावरहरूलाई यस्तो चाहिँ नगरौँ, यदि हानिहालेको रहेछ भने। यहाँ खोप्पै छ कि, खोप्पो परेको बिचरा। अनि अब हामीले यसलाई पहिला हामीले माथि के अरे तल बिरौटा लगाएर यसको औषधि उपचार गरिदिन्छौँ होइन, अनि 2-4 दिन रुममा राखौँ, यसले के भन्छ, सँगै बस्न खोज्यो भने सँगै राखिदिन्छु, यदि न्यु खोज्यो भने चाहिँ यतै रानीवनतिर ल्याएर छोड्नु पर्ला, यसलाई छोड्नु पर्ला। हाम्रो अनिल भाइ हरायो, अनि हाम्रो दिदीहरू पुरै थाकेर लोत पर्नु आज खतरा डुल्यो।
थाकेन तर एकदम रिफ्रेसिङ,
कस्तो लाग्यो दिदी आजको रमाइलो? रिफ्रेसिङ, तर सही रमाइलो नि भयो क्या फेरि।
एकदम एकदम। अझ धेरै चिज एक्सपिरियन्स गऱ्यौँ नि त हामीले, आँप चोर्यौँ, आरू खायौँ, भाइले अरू अरू एकदम स्पेसल बोटहरू पनि देखे। Then हाम्रो अर्को साथी सानो भेटियो, यो भाइको नयाँ भाइ भेटियो।
अनिल भाइ ए यो नयाँ भाइ, नयाँ भाइ, यसले यो भाइले कि मैले
अब हाम्रो बिर्सिन्छ यो भाइले, तिमीले
फेरि कम्पेयर त फेरि कस्तोसँग लडेर हेर्नुहुन्छ फेरि।
कम्पेयर
यहाँ चाहिँ यो उसमा आयौँ हामी तल।
यहाँ त यस्तो राम्रो छ, हामी कहाँ ठडेको नि त।
यो खासमा रानीवनको त्यो माथि जाने ठाउँ हो होइन। यता साइडमा चाहिँ फुलहरूको पेर्नाहरू जमाउने गर्ने गर्नुहुन्छ होइन।
हामी अस्ति कहाँ ठडेको थियौँ कि म चाहिँ
अनि सो यहाँ फेरि एउटा अनौठो कुकुर छ, एउटा मात्रै क्या तिनवटा खुट्टा भएको।
कुकुर
कहाँ तिनवटा खुट्टा भएको क्या, लास्टै माया लाग्दो।
हामी अस्ति कहाँबाट छिर्यौँ नि त।
ओ काली कहाँ गयो त्यो? तिनवटा खुट्टा भएको कुकुर छ। यो फेरि लन्ठुराम मस्त निद्रामा छ। यसलाई यो परमानन्दमा छ बिचराले खै खा। हजुर एउटा उमा हाल बाबु, त्यसले यसको चोपले पुरै उ बिगार्छ क्या सानो, तिमीले बुझ। एउटा केहीको प्लास्टिकमा हालेर झोला हालिदेऊ नि त, चाउचाउ साउचाउ केहीमा खोजेर पातले पुछ त्यसलाई नभए, तर पुछेपछि फेरि आउँछ त्यहाँ। अहिले बल्ल बल्ल लोप्रा ला होला है।
ए हामी त अझ कति छौँ अघि
हामी त बल्ल यता छोरेपाटनसम्मकै
अस्ति आउँ होइन, म त यहाँ हामी अस्ति उ भएको ठाउँमा आइपुग्यौँ भनेको। त्यो आरुको जुन हो रातै भइसक्यो नि त,
यसलाई यार। सो साथीहरू, अब म यसलाई हस्पिटल लिएर जान्छु होइन।
रातै भएपछि नि त।
अनि आज यो मोबाइल मेरो होइन होइन, अनि आजको सायद भिडियो यहीँसम्म मात्रै गर्छु होला। यसलाई पहिला चेक गराउनु पऱ्यो। मेरो मोबाइलको फेरि क्यामेरा त्यस्तो क्वालिटीको छैन, अनि स्टोरेज पनि राम्रो छैन। सो भिडियोहरू त्यस्तै हो होइन। अनि आउनु न चर्बोपुरतिर आउनु, भेटघाट हुन्छ हाम्रो होइन। त्यसो चिनजान बढाउनु नचिनेकोहरूले पनि हामीले पनि मिहिनेत गरिरहेछौँ होइन, त्यो बुझ्नुहुन्छ तपाईँले। सो आजको लागि यही नै भयो।
अरे रुममा फेरि time.
बाई बाई Guys, आजको भिडियो यहीँसम्म। Bye bye
Bye bye.
bye bye.
Do like, comment, share and subscribe guys.
Subscribe गर्ने channel.
Support our YouTube channel.
So guys, bye bye.